सो जेलकै कुरामा फेरि जाउँ, होइन? तपाईँले चाहिँ थुप्रै मान्छेहरूसँग इन्टरभ्यूहरू गर्नुभयो। Now most of these पिपलहरू त अब त्यो एक्चुअल फिल्डमा काम गर्ने भयो, तर यो I'm pretty sure there एउटा म्यासिभ नेटवर्क होला, ट्राफिकिङ त्यसरी वर्क गर्छ होला। कसरी काम गर्ने रहेछ यो होल ट्राफिकिङ थिङ चाहिँ?
यो तस्करीको चाहिँ कस्तो जालो हुँदो रहेछ भनेपछि यो हाम्रो स्लिपर सेल भन्छ नि धेरैतिर, होइन? सो एउटा नेटवर्क हुने, नेटवर्कमा चाहिँ अधिकांश समय एउटा लेयरबाट अर्को लेयरमा चाहिँ चिनजान र सम्बन्ध नहुने। अनि यो तिन चारवटा लेयरसम्म नि जसले यो कुरा चलाइरहेछ, चलाउने मान्छेले चाहिँ अब कुन चाहिँ समुदायको मान्छेलाई चाहिँ राम्रोसँग एक्सप्लोइट गर्न सकिन्छ आइडेन्टिफाई गरेर उनीहरूलाई मोबिलाइज गर्ने हुँदो रहेछ। अनि जसले यो चलाइरहेछ ऊ चाहिँ अधिकांश समय सिनमा नै आइपुग्दैन कि।
अफकोर्स।
सिनमा नै आइपुग्दैन। अनि यसमा चाहिँ फेरि हाम्रो अर्को एउटा कमजोरी पनि के छ भने हाम्रो सरकार संरक्षणकोमा पनि पक्राउलाई चाहिँ सफलताको सूचकको रूपमा लिइरहेको हुन्छन् कि।
भन्नाले?
भन्नाले चाहिँ
समात्यो भने चाहिँ त्यो सक्सेसफुल भएको
सक्सेसफुल हो भनेर लिइरहेको हुन्छ। अनि त्यो चाहिँ एकदम गलत हो जस्तो लाग्छ मलाई। जस्तो ए यो वर्ष हामी धेरै सफल भयौँ किनभने हामीले 200 मान्छेलाई पक्राउ गऱ्यौँ भनेर। तर अर्गनाइज क्राइममा के हुन्छ भने तपाईँले जति मान्छे पक्राउ गर्नुहोस् होइन, यो रोकिँदैन कि, अनलेस तपाईँले यो एउटा सिस्टम, एउटा चेनै ब्रेक नगरेसम्म, मार्केट छ भने मार्केट बन्द नगरेसम्म, किङ पिन जसले यो कुरा चलाउँछन् तिनीहरूलाई चाहिँ तपाईँको पक्राउ नगरेसम्म चाहिँ यो चाहिँ तलको जुन हार्भेस्टर भनौँ, पोचर, अब एक ठाउँबाट अर्को ठाउँमा सामग्री लाने, इन्टिमिडिएटर, बोर्डर क्रस गराउने मान्छे, यो भने चाहिँ यो क्राइमको चाहिँ सो लोवर लेभल एक्टरहरू हुन् कि। त्यसै तपाईँ आज एउटालाई समात्नुहुन्छ, भोलि उसले अर्कोलाई मोबिलाइज गर्छ, त्यो कहिल्यै सकिँदैन। अनि यसमा भइरहेको पनि त्यही नै हो। अब ल इन्फोर्समेन्टको हिसाबबाट हेर्दाखेरि वा सो प्रहरीले यति सय मान्छे पक्राउ गर्यो, ठुलो काम भयो भन्ने जस्तो लाग्छ होइन। तर अब त्यसले ठुलो असर चाहिँ समाजमा पारिरहेको हुन्छ, किनभने धेरै मान्छेको अघि पनि कुरा गऱ्यौँ हामीले होइन, जेल जाँदाखेरि के हुन्छ, अब कसो हुन्छ भनेर। तर ठुला तस्करहरू चाहिँ रेयरली मात्रै पक्राउ परिरहेको हुन्छन् तपाईँको। जस्तो एउटा
आइडेन्टिफाई नै गर्न गाह्रो हुन्छ।
एकदम मुस्किल छ। अझै कतिसम्म छ हजुरको भने नेपाल चाहिँ यो इलिगल ट्रेडको नेटवर्कमा चाहिँ संसारकै एउटा बिग सोर्स पनि हो र बिग हब ट्रान्जिट पनि हो कि। केही मेरो केही अध्ययनहरूमा चाहिँ अफ्रिकाबाट तपाईँको लायन छ नि, लायन लाइभ काठमाडौँ आएको देखिन्छ कि।
Live lion?
Live lion एउटा होइन, दुईवटा होइन, 10वटा, 15वटा, 20वटा हुन्छ।
Hub, transit hub.
Exactly.
Okay.
यो 5-7 वर्ष अगाडिदेखि मैले फलो गरेर आएको यसो तपाईँको यो होइन, मैले त्यति यो बारेमा लेखा पनि छैन, तपाईँसँग आज कुरा गर्दैछु। अब अफिसियल रेकर्ड हेर्दाखेरि अफ्रिकाबाट लायन, लेपर्ड काठमाडौँ आएको देखिन्छ, तर काठमाडौँमा आइपुगेको रेकर्ड छैन भनेको हाम्रो सरकारी रेकर्डमा त्यो आयो आएन कोसँग छ थाहा छैन, तर अफ्रिकाबाट काठमाडौँको लागि आएको पक्का हो, त्यहाँबाट एयरपोर्टबाट एक्जिट भएको हो। अब त्यो खालको कुरा चाहिँ हाम्रो ट्रेसमै छैन कि भनेको अब त्यो काठमाडौँमै छ ती लायनहरू, ती लेपर्डहरू, ती जनावरहरू भने पनि अब एकदमै ठुलो कन्सर्नको कुरा हो, किनभने त्यत्रो ठुलो कन्ज्युमर त यहीँ रहेछ नि त। र यदि त्यो काठमाडौँलाई ट्रान्जिटको रूपमा मात्रै प्रयोग गरेर विभिन्न देशमा पुर्याइएको हो भने पनि हामी त यो अन्तर्राष्ट्रिय ठुलो क्राइममा चाहिँ एउटा ट्रान्जिटको रूपमा विकास भइरहेछ नि त, त्यो पनि राम्रो भएन नि होइन। एकजना एउटा बिग क्रिमिनलले चाहिँ काठमाडौँको एयरपोर्टबाट हात्ती भनेर कुनै समय भनेको थिएँ होइन, मैले नाम लिन चाहिनँ। र अब सिंह चाहिँ धेरैवटा सिंहहरू काठमाडौँ आइपुगेका र काठमाडौँकोमै अलप भएको भनेर हाम्रो डेटाहरूले चाहिँ देखाउँछ हेर्नुहोस्। अनि अब यो चाहिँ एउटा उदाहरण हो होइन, अब यो मैले प्याङ्गोलिनको स्केलहरूको पनि कुरा गरेँ। अब यो खालको सिन चाहिँ विकास भइरहेछ। अनि यो कुरा चाहिँ अहिलेकै कुरामा आउँ हामी, जस्तो जुन यो लोवर लेभल एक्टरहरूलाई चाहिँ हामीले समातेर मात्रै अब गरी कुरा नबुझेका, अरूले मोबिलाइज गरेका तल्लो तहका मान्छेहरूलाई समातेर जेल हालेर ए हामीले चाहिँ सफल भयौँ भनेर मात्रै चाहिँ यो जुन क्राइम चाहिँ पटक्कै पनि कन्ट्रोल हुँदैन। अनि यो कुरा चाहिँ केसँग पनि कनेक्ट हुन्छ भनेदेखि जस्तो अहिलेको हामीले जेलकै कुरा गरिरहेको थियौँ है, होइन, जेलको अध्ययन यो कुरा कसरी आयो भन्ने बारेमा। अनि एउटा इन्ट्रेस्टिङ इन्सिडेन्ट छ। म यो चितवनको जेलमा लगभग एक महिना जस्तो बसेर उहाँहरूसँग, कैदीहरूसँग कुराकानी गरेर म काठमाडौँ आइपुगेको थिएँ। 2016मा हो त्यो, होइन, 10 वर्ष हुन लागेको छ अहिले। अनि त्यति बेला कान्तिपुर टेलिभिजनमा एउटा कार्यक्रम चाहिँ
इन्टरभ्यू चाहिँ about to go there, ठ्याक्कै हो।
हजुर।
भने।
त्यो चाहिँ अनाउन्स भयो। अनि हाम्रो फर्मर प्राइम मिनिस्टरलाई कान्तिपुरको एकजना सिनियर जर्नलिस्टले चाहिँ क्वेसन सोधिरहनु भएको थियो। अनि अरू बेला भएको भए मलाई त्यसले त्यति बदर पनि गर्दैन थियो होला। तर म महिनौँ वर्ष दिनसम्म कति धेरै मान्छेहरू जो हामीले चाहिँ तस्करीको लागि वन्यजन्तु मारेकोमा आखेटो पहाडसहित पक्राउ परेर अहिले मैले कुरा गरेँ जस्तो चाहिँ वनमाछा भनेर सालकलाई खाने मान्छेदेखि लिएर आएर, होइन, अब के अरे मकवानपुरको तामाङ, सिन्धुपाल्चोकको अर्को मान्छे, विभिन्न जात अथवा विभिन्न समूहका गरिब मान्छेहरू, ड्राइभर, खलासी सबलाई जेल हालिरहेको बेलामा अनि एकजना हाम्रो पूर्व प्रधानमन्त्री चाहिँ ठुलो बाघको आखेटो पहाड, होइन, टाउकोदेखि पुच्छरसम्मको बिग पिक्चर सहित चाहिँ मैले देखेँ। अनि सुरुमा त मलाई यो कार्पेट रहेछ कि, होइन, कुनै आर्ट रहेछ कि, पेन्टिङ रहेछ कि भन्ने जस्तो लाग्यो। अनि मैले त्यसलाई विभिन्न स्रोतहरूबाट कन्फर्म गरेँ। अनि कन्फर्म गर्दा चाहिँ होइन, त्यो बाघकै छाला हो भन्ने भयो तपाईँको। अनि त्यो कुराले मलाई निकै डिस्टर्ब गर्यो त्यति बेला फेरि। अनि के कुरा सोच्न बाध्य बनायो भनेपछि हामीले सयौँ मान्छे, हामी हरेक वर्ष 1000भन्दा बढी मान्छे चाहिँ पक्राउ गरेर जेल हाल्छौँ कि यो विषयमा। अनि हामीले कोही मान्छेलाई चाहिँ जेल हालिरहेछौँ, फेरि कोही मान्छेले चाहिँ सानो कुरामा पनि जेल हालिरहेछौँ कोही मान्छेलाई, कोही मान्छेले चाहिँ दिन दहाडै आफ्नो व्यक्तिगत घरमा त्यत्रो आखेटो पहाड, त्यत्रो बाघको छाला राखेर बसिरहेछ, त्यो पनि राष्ट्रिय टेलिभिजनमा प्रसारण गरिरहेछौँ, सबैलाई नर्मलै लागिरहेछ, होइन? त्यो भएन त, यो त एकदमै डबल स्ट्यान्डर्ड भयो त भन्ने भयो। अनि सायद धेरैलाई त्यो हेर्ने मान्छेलाई नर्मलै लाग्यो होला, तर मलाई नर्मल लागेन। अनि मैले सरकारलाई सोधेँ, मैले सरकारलाई चाहिँ के भनेर सोधेँ भनेपछि मैले यो आखेटो पहाड देखेँ, बाघको आखेटो पहाड हाम्रो पूर्व प्रधानमन्त्रीको घरमा सार्वजनिक टेलिभिजनमा नि आयो, यसको चाहिँ कानुनी आधार चाहिँ के छ, नेपाल सरकारको जानकारीमा छ कि छैन, राख्न अनुमति दिएको छ कि छैन भनेर सोधेँ मैले। अनि त्यो सोध्नुको कारण चाहिँ के थियो भने मैले त्यो देखेपछि ऐन नियमहरू पल्टाएँ, किनभने यत्तिकै मान्छेलाई आरोप लगाउन नि भएन, क्वेसन गर्नु पनि भएन। अनि मैले हाम्रो ऐन, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन पल्टाउँदा 2029मा बनेको ऐनमा चाहिँ के लेखा रहेछ भनेपछि सो यो ऐन बनाउनुभन्दा अगाडि कोही कसैसँग आखेटो पहाड छ भने पनि 35 दिनभित्रमा चाहिँ सम्बन्धित निकायमा स्रोतसहित त्यहाँ चाहिँ जानकारी गराएर यदि स्रोत खुल्ने छ भने निस्सा लिनु, नत्र चाहिँ सरेन्डर गर्नु, नत्र कारबाहीको भागीदार हुन्छ भनेर लेखेको छ। अनि अब पछिको हो भने कारबाही भइहाल्यो हुनु गर्नुपर्ने हो। अब यदि पछिको होइन, अगाडिकै हो भने पनि निस्सा लिएको हुनु पऱ्यो नि त, होइन, भन्ने लागेर चाहिँ मैले त्यो कुरा चाहिँ सरकारलाई सोधेँ। अनि म त्यति बेला एउटा काम परेर म ब्याङ्कमा पैसा डिपोजिट गर्नु गएको थिएँ, सिटिजन ब्याङ्कमा कमलादी शाखामा। अनि ब्याङ्कको दोस्रो तलामा बाघको टाउको देखेँ मैले त्यहाँनिर, हेर्नुहोस्। अनि त्यही एउटै समय थियो। अनि म छक्क परेँ, होइन, अब यसो हेरी नजिकबाट जान्छु, अब मेरो ट्रेनिङ त म कन्जर्भेसन बायोलोजिस्ट हो नि त, म त कम्तीमा चिन्छु नि त के हो, होइन। मैले मोबाइलबाट फोटो खिचेँ। अनि अझै म छक्क परेँ तपाईँको, होइन। अब एउटा ब्याङ्क, एउटा प्राइभेट ब्याङ्कको एउटा अफिसमा चाहिँ तपाईँको बाघको टाउको राखिरहेछ, हाम्रो पूर्व प्रधानमन्त्री बाघको आखेटो पार राखेर चाहिँ राष्ट्रिय टेलिभिजनमा अब इन्टरभ्यू दिइरहेछन्, सबैलाई नर्मल लागिरहेछ। अनि ती सयौँ मान्छे जसलाई चाहिँ मैले जेलमा भेटेँ, उनीहरूको कथा, दर्दनाक कथा सुनिरहेको छु। अनि समथिङ is रङ भन्ने मलाई फिल भयो। अनि मैले सरकारलाई सोधेँ, आजसम्म कति मान्छेले नेपालमा वन्यजन्तुको आखेटोपाहरू राख्नको लागि अनुमति लिएका छन् भने। अनि सरकारले आजसम्म कसैलाई पनि दिएको छैन, कोही पनि लिन आएका छैनन् भनेर भने लिखित रूपमा नै। अनि मैले उहाँहरूलाई फेरि मैले निवेदन गरेँ, मैले यो यो ठाउँमा देखेँ, तपाईँहरूले यसमा कारवाही गर्नु पर्यो भनेर मैले लिखित उजुरी नै गरेँ। म 2 वर्षसम्म धाएँ, 2016देखि 18सम्म, 18को मेसम्म मैले वन मन्त्रालयदेखि गृह मन्त्रालयदेखि प्रधानमन्त्रीको कार्यालयसम्म लिखित रूपमा चाहिँ मैले प्रमाणसहित उहाँहरूलाई जानकारी गराएँ। कतिपल्ट धाएँ तर कसैले पनि सुन्न चाहेनन्। अनि सबैको कुरा चाहिँ के हुने भनेपछि होइन, यो त एक ठाउँ दुई ठाउँ होइन, यो ठुला मान्छेहरूको घरमा अब यो बाघको छाला यस्तो त भइरहेको हुन्छ, अब एकजनालाई मात्रै कारवाही गर्न मिल्दैन भन्ने खालको कुरा चाहिँ अनअफिसियल्ली त्यस्तो आउने भयो। अनि अब यो चाहिँ के रहेछ भने अब हाम्रो समाजमा चाहिँ एउटा वर्गमा चाहिँ अब तपाईँ के सफल मान्छे, तपाईँ के धनी मान्छे, तपाईँको घरमा एउटा बाघको छाला पनि छैन होइन, अब हात्तीको धारा पनि एउटा छैन भन्ने गरी त्यो मेन्टालिटीबाट हाम्रो समाज विकास भएर रहेछ कि पहिलेबाट। अनि अब तर त्यो त एकदमै गलत हो। अनि मैले सरकारलाई चाहिँ कारवाही गर्नुभन्दा र जति भन्दा पनि नमानेपछि अनि मैले सर्वोच्च अदालतमा चाहिँ मैले निवेदन दिएँ। मैले यो कुरा चाहिँ के कारणले हाम्रो सरकारले चाहिँ कोहीलाई चाहिँ तस्कर हो त भनेर समातेर जेल हालिहाल्ने, कोहीलाई चाहिँ देखे पनि नदेखे जस्तो गर्ने के कारणले गर्न मिल्छ? अब मसँग वन्यजन्तुको आखेटो फार छ भने अहिलेको समयमा नेपाल प्रहरी चाहिँ 5 मिनटमा मलाई पक्राउ गर्न सक्छ मैले रिपोर्ट गरेको कुरामा, होइन, कसैले रिपोर्ट गर्यो भने। तर मैले भनिरहेको छु कि सबैले देखिरहेछन्, बाघको छाला, हात्तीको धारा, विभिन्न पत्रपत्रिकामा आएका कुराहरू, धेरैवटा प्रमाणहरू छन् होइन, एकजनाको होइन, दुईजनाको होइन, जम्मा मैले त्यति बेला ग्यादर गर्दाखेरि 28वटा प्रमाण मबाटमा आइपुगेको थियो, जुन चाहिँ मैले खोज्दै गएको पनि होइन, आम सञ्चार माध्यममा आएको, रिपोर्ट गरेका आम सञ्चार माध्यममा आएको होइन।
मान्छेहरूले आफै
अनि त्यति गर्दाखेरि पनि सरकारले चाहिँ त्यो कुरा चासो लिएन। अनि अब यो मैले सर्वोच्चमा गएपछि त्यहाँ पनि तपाईँको हल्ली खल्ली भयो। मेरो पिटिसनै, त्यसलाई के रिट भन्छन्, त्यो रिटै उहाँहरूले लिन मान्नु भएन, त्यो रजिस्टर ठाउँसम्म पुग्यो। अनि म गएँ भोलिपल्ट फेरि होइन। अनि यो न्याय प्रणालीमा चाहिँ के हुँदो रहेछ भनेपछि कुनै कुरा कुनै नागरिकले केही कुरा कम्प्लेन गर्यो, केही कुरा रिट, केही निवेदन गर्यो भने चाहिँ त्यो कुरा नमान्नको लागि पनि दरपिट गर्ने भन्दो रहेछ। यो कारणले तपाईँको कम्प्लेनलाई हामी सुन्दैनौँ भनेर लेखेर दिनुपर्ने रहेछ। अनि उहाँहरूले धेरै कोसिस गर्नुभयो तर त्यो क्यान्सल गर्ने आधार भेट्नु भएन कि दरपिट गर्ने। अनि उहाँहरूले बाध्य भएर त्यो रिट चाहिँ दर्ता गर्नुभयो। अनि त्यो दर्ता गरेर अनि त्यसपछि उहाँहरूले चाहिँ सरकारलाई कारण देखाउ आदेश पनि दिनुभयो अनि अग्राधिकारमा नि राखिदिनु भयो। अनि त्यति बेला चोलेन्द्र शमशेर जबराको इजालसमा थियो, उहाँ न्यायाधीश मात्रै हुनुहुन्थ्यो त्यति बेला सर्वोच्चमा। अनि त्यति बेला उहाँले चाहिँ के अरे ओहो यो कस्तो इन्ट्रेस्टिङ मुद्दा रहेछ भनेर हेर्ने बित्तिकै हाँस्नु भएको थियो। अब सायद उहाँले पनि त्यो कुरा धेरै ठाउँ देख्नु भएको हुनसक्छ। अनि उहाँ जबरा न्यायाधीशज्यूले चाहिँ अनि त्यसपछि मलाई चाहिँ तपाईँहरू जस्तो अनुसन्धानकर्मी चाहिँ अदालतमा आउनुभयो भने न्याय प्रणालीलाई धेरै सहयोग पुग्छ, खुसी लाग्यो भनेर अनि उहाँले चाहिँ त्यो आदेश दिनुभएको थियो। अनि पछि म 5 वर्ष धाएँ सर्वोच्चमा, 15वटा भन्दा बढी पटक पेशी तोकियो। अनि लामा लामा बहस भए, नेपाल सरकारले सम्बन्धित विभागहरूले 50 पेजभन्दा लामो जवाफ लेखेर पठाए प्रधानमन्त्री कार्यालयदेखि तल वन विभागसम्मबाट होइन। अनि सबै कुरा भएपछि अनि अन्तिममा चाहिँ सर्वोच्चले चाहिँ यो कुरा मैले माग गरेको कुरा चाहिँ गलतै भएको रहेछ भन्ने निर्क्योल गरेर परमादेश चाहिँ जारी गरे। अहिले परमादेशको पूर्णपाठ पनि आइसकेको छ। अनि अहिले पनि अब परमादेश त जारी भयो, अब तैपनि कार्यान्वयनमा चाहिँ अझै इफेक्टिभली गएको छैन। केही डिभिजन वन अधिकृतहरूले चाहिँ व्यक्तिगत हिसाबमा ए मैले यस्तो यस्तो गरेको थिएँ, मैले एउटा यो केस चाहिँ चलाएँ, तपाईँको परमादेशले चाहिँ धेरै राम्रो भयो, हामीलाई कानुनी आधार दियो भन्ने कुरा चाहिँ गरिरहेको थिएँ होइन। तर अब सरकार आफैले चाहिँ अब कति छ काठमाडौँमा, कति नेपालमा कति मान्छेले यो प्रयोग गरिरहेछन्, कुन तह तब्काका मान्छे हुन्, के कारणले चाहिँ उनीहरूलाई चाहिँ सरकारले चाहिँ एउटा त्यो इम्प्युनिटी दिनुपर्ने हो होइन भनेर चाहिँ त्यसमा एक्सन लिएको चाहिँ पाइएको छैन। मैले धेरैवटा सरकारलाई भने, अब अहिलेको सरकार अब आम मान्छेहरूको अब फरक एउटा के अरे विश्वास र कुराबाट, यङ जेनेरेसनको कुराबाट आएको छ होइन। अब मलाई पनि विश्वास चाहिँ छ, सो उहाँहरूले चाहिँ यो कुरालाई सिरियसली लिएर यो के अरे समवन is more equal भन्ने कुरा चाहिँ मान्दैनन् र पूर्व प्रधानमन्त्री हुन्, पूर्व आइजी हुन् अथवा चाहिँ पूर्व सचिव हुन्, पूर्व मन्त्री हुन्, त्यो नहेरिकन यदि वन्यजन्तु अपराधमा संलग्न हुन्, आखेटो गैर कानुनी हिसाबमा घरमा राखिरहेछन् र राखेको प्रमाण चाहिँ हामी जस्ता अनुसन्धानकर्मीहरूले विभिन्न निकायले दिइरहेछन्, प्रश्न गरिरहेछन् भने त्यसलाई चाहिँ हेरेर त्यसलाई चाहिँ नियन्त्रणमा लिने र आवश्यक कानुनी कारवाही गर्लान् भन्ने मलाई विश्वास छ। अनि अब मैले सकेको चाहिँ म जगजगाइरहन्छु, तर म एज अ व्यक्ति अब मैले त्योभन्दा बढी गर्न सक्दिनँ होइन। बाँकी कुरा भनेको त राज्यको अब कानुन कार्यान्वयन गर्ने नियामक निकायकै काम भयो।
तपाईँ पिपल who smuggle उनीहरूको पछाडि पनि लागिरहनु भएको छ, तर यो केसमा चाहिँ पूर्व प्रधानमन्त्री भनेर भनेपछि now there is power associated with it. अनि त्यसपछि भनौँ न एउटा मुद्दा लिने बेलामै या रजिस्टर गर्न जाने बेलामै तपाईँलाई मान्छेले केही भनेको थियो, वार्न गरेको थियो, गर नगर, यो गर्नु हुँदैन यताउति भन्ने कुराहरू, or the kind of pressure आएको थियो कि अर थ्रेट त्यस्तो के भएको थियो यस्तो काइन्ड अफ केस?
ओहो, यो मलाई म सर्वोच्च त मलाई जान मनै थिएन होइन, किनभने म त संरक्षणकर्मी मान्छे, म त अनुसन्धानकर्मी मान्छे, मलाई त जङ्गल जान, वन्यजन्तुहरू।